तर हर्क साम्पाङ डाईमण्ड हो, त्यो कहीँ त्यो दागै छैन उसको। त्यो के अरे आँखा फुटेकोहरू, टेढेहरू र नकारात्मक सोचहरूले मात्रै उसलाई दाग देख्ने है। त्यस्तो हाम्रो भुपुहरू कति खुसीले आफ्नो तरिकाले गर्दै हुनुहुन्छ काम, हो कि होइन? यहाँ यी कोही अब कति सालमा भेट भएको छौँ हामी, कति रमाइलो हुन्छ यहाँनिर। त्यो हो नि त बाबु। हाम्रो नानीको यस च्यानललाई पनि धेरै धेरै के अरे लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
दाइ, यो हाम्रो मेयर हर्क साम्पाङ सरले जो तपाईँहरूलाई टास्क दिएको छ यो हाइड्रो पावर मर्मत गर्ने, यसमा तपाईँ के भन्नुहुन्छ? कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
धन्यवाद। म दुर्गा चामलिङ, धरानतिर कोलेनी। जो मेयर साहबले हामीलाई भारतीय भुपुलाई जो जिम्मेवारी दिनुभएको छ, हामी एकदम एक्साइटेड छौँ। किनभने एउटा हाम्रो श्रमपिता हो, युगले मागेको पुरुष हो, जो उहाँ भिजन छ उहाँसँग, उहाँले दिएको चिजमा चाहिँ हामी एकदम खुसी छौँ। त्यही तरिकाले हामी मेहनतको साथ लाग्छौँ। किनभने यस्तो युगमा यतिको देश र जनताको लागि सोच्ने मरिमेट्ने मेयर साहब पाउँदा उहाँले दिएको कोही पनि टास्क हो भने हामी गर्न सक्छौँ। किनभने अब तपाईँ हामीले नै हेरिरहेछौँ होइन, उहाँको हालत एउटा मेयर साहब जस्तो घरि कटमा बिचरा हालत खराब, चप्पलमा हिँडिरहेको, खाली खुट्टा उहाँ श्रमदान गरिराख्नु भएको हुन्छ, हात फुटेर बिजोग। त्यसले गर्दा चाहिँ त्यस्तो हालत हेरेर त हामीले सहयोग गर्नै पर्छ। किनभने उहाँले उहाँको लागि होइन, हाम्रै लागि गर्नुभएको छ, धरानकै लागि विकास गर्नुभएको छ। र उहाँ जस्तो एउटा देशप्रेमी भनौँ न, जनताको लागि हितको लागि गर्नको लागि चाहिँ हामी एकदम खुसी छौँ र उहाँलाई साथ सपोर्ट पनि दिन्छौँ। र विशेष गरेर उहाँलाई साथ सपोर्ट हामीले पनि दिन्छौँ र विशेष गरेर तपाईँहरूको हात पनि छ, चौथो अङ्ग हो तपाईँहरू। तपाईँहरूले गर्दा पनि उहाँले गरेको अहिले सोसल मिडियामा प्रचार भएर सबले हेर्दै हेर्दै गएर चाहिँ यो देश विदेशतिर देशैभरि नै फैलिरहेछ। र म त यो चाहन्छु, अझै पनि हामीलाई के सोचेको छौँ भने मेयर साहबलाई अब आउँदै 84मा अझै फेरि उहाँले यहाँ गर्नुपर्छ हो, त्यस पछाडि मात्रै केन्द्रमा पठाउनुपर्छ हामीले। हुन त उहाँ जस्तोलाई केन्द्र पठाउनु जरुरी छ, किनभने उहाँ यस्तो भ्रष्टाचारीहरूको त अहिले त दाना बत्ती पानी बन्द गर्नुभएको छ नि त धरानमा, हुँदैन भन्नुहोस् त, कस्तो बिजोग बनाइदिएको छ। यस्तो मान्छे केन्द्रमा पनि पुऱ्याउनुपर्छ। तर उहाँको यहाँ धेरै उहाँले विकासहरू गर्नुभएको छ, आधी अधुरो छुन सक्छ, अर्को मेयर आयो भने गर्ला कि नगर्ला कोही भरोसा हुँदैन। त्यसले गर्दा अर्को पनि एक टर्नर पनि उहाँलाई दिनुपर्छ।
भन्न खोजेको अझै एउटा मेयर, अझै मेयरको अब 84मा पनि मेयर उहाँले गर्नुपर्छ भन्ने तपाईँको
गर्नुपर्छ कि गर्नुपर्छ। अहिले जस्तो बेसर फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री उहाँले सुन्निमा र पारुहाङको यो गर्नुभएको छ। अब उहाँको कार्यकाल लगभग अब हेर्नु 17-18 महिनामा छ होइन, 17-18 महिनामा त सकिँदैन। अब अर्को आएर के गर्ला गर्ला, त्यसले गर्दा उहाँलाई हामीले यही अनुरोध छ, जसरी 84मा पनि उहाँले एकपल्ट एक टेन्योर चाहिँ फेरि गर्नुपऱ्यो, तब धरानमा उहाँले जो चालेको चिजहरू चाहिँ सबै विकास हुनसक्छ। नत्र त के भने अर्कोले गर्ला नगर्ला। त्यसपछि चाहिँ उहाँलाई हामीले देश हाँक्ने एउटा प्रधानमन्त्री केन्द्रमा पठाउनै पर्छ। उहाँ जस्तो व्यक्ति बिरलै पाइन्छ। उहाँलाई पनि अहिले हामीले साथ दिन भने 100 वर्ष पछाडिसम्म पछि नै जान्छौँ, अनि त्यो के भन्छ पछुताउनुभन्दा विकल्प केही हुँदैन। त्यसले गर्दा उहाँलाई हामी एकदम साथ दिनुपर्छ। र विशेष गरेर हाम्रो भुपुहरूलाई म विशेष गरेर आउनु भन्छु। हुन त अब हाम्रो भुपुहरू सबै त नआउला, कोही त एमालेको पनि होला, काङ्ग्रेसको पनि होला, उहाँहरूको आफ्नो विचार हो, स्वतन्त्र जीवनमा आफ्नो खुसी जहाँ लाग्दा पनि भयो होइन।
ए हो। तर दाइ, यो जो तपाईँहरूले यो टास्क लिएको छ नि, यसमा त कोही एमाले काङ्ग्रेस आएन नि त होइन?
छैन, छैन, सिर्फ भारतीय भुपु, भारतीय भुपु।
हो, त्यो भएर तपाईँ भुपुलाई के भन्नुहुन्छ?
भुपुलाई चाहिँ म यो भन्छु, तपाईँहरू जो जुनसुकै पार्टीमा भए पनि होइन, चाहे किराँत एमाले होस् चाहे काङ्ग्रेस होस्, जुन पार्टीमा भए पनि भारतीय भुपुको नाताले चाहिँ त्यो पार्टीलाई नहेरिकन एउटा हामीलाई दिएको जिम्मेवारीमा चाहिँ आइदिनु हुन अनुरोध गर्दछु। किनभने यो त हामीलाई भारतीय भुपु भनेर दिएको हो। धेरै मेरै साथीहरू पनि कति छ, एमालेमा छ, काङ्ग्रेसमा छ,
यो फेरि दाइ हाम्रो एकजनाको लागि होइन नि त होइन, सबैको लागि हो।
सबै भुपुको, सबै भारतीय भुपु भनेपछि टोटल्ली। अब यसमा हेर्नु, हामी त गोर्खा रेजिमेन्टको हो होइन। गोर्खा रेजिमेन्ट भनेको अब सबसे शक्तिशाली इन्डियाको गोर्खा रेजिमेन्ट हो हामी। अब यसमा अझै भारतीय भुपु भने सर आसाम राइफल पनि छ होइन, टिए भन्छ टेरोटेट आर्मी त्यो पनि छ, अनि अर्को सिआरपिएफ छ, बिएसएफहरू पनि छ। उहाँहरू पनि आउँदा हुन्छ, किन उहाँहरू पनि हाम्रो भारतीय भुपुमै छ। कति त अब भुपुहरू छैन, मरिसक्नु हो, कोही विदेशतिर हुनुहुन्छ, उहाँको फ्यामिलीहरू हुनुहुन्छ, जो विदेशमा हुनेको फ्यामिलीहरू पनि आउँदा हुन्छ, नानीहरू पनि आउँदा हुन्छ। र जो उहाँको श्रीमानहरू मृत्यु भइसक्नु भएको छ, उहाँहरूको फ्यामिलीहरू पनि आएर साथ सपोर्ट गरिदिनु होला। किनभने एउटै हामी भारतीय भुपुको नाममा आएको छ नि त होइन, यो व्यक्तिको नाममा आएकोले गर्दा एउटा भारतीय भुपुलाई चाहिँ हामीलाई जिम्मा दिएको।
र पनि अब अस्तिदेखि हामी लगभग अस्ति 17-18 जना जति थियौँ, अहिले झन्डै 30-35 जना भयो। अझै आउँदा धेरै छ।
अहिले धेरै।
आज झन्डै 60 जना जति हुन्थ्यो होला। तर कुछ मेयर साहबको एउटा पैदल यात्रा पनि छ आज देश सिमाना मिचेको बारेमा, त्यसमा कोही साथीहरू उता पनि जानुभएको छ, कोही साहबहरू, त्यसले गर्दा आज अलिक कम भयो।
ए
अब अर्को हप्तादेखि अझै धेरै नै हुन्छ, किनभने अहिले सिमानाको बारेमा पनि लिपुलेक र लिपुलेकको बारेमा केही इन्डियाले पनि हामीलाई अलिक थिचोमिचो गरेकै छ। हामी पनि भारतीय सेना हो, तर पनि कहिले पनि देशलाई माया गर्छौँ।
आफ्नो देशलाई माया गर्नुहुन्छ होइन?
कहिले पनि भारतीय सेना भयो भने नेपाललाई गोली हान भन्दा आफ्नो आमालाई कसैले पनि गोली हान्दैन। त्यही भएर हामी भारतको नुन खाए पनि हामीले भारतमा खुन पसिना बगाएको छौँ, त्यसको मेहनतको फल दिएको हामीलाई होइन। पऱ्यो भने हामी पनि जान्छौँ, त्यसमा केही छैन। किनभने हामी त आफ्नो आमालाई त कसैले पनि गोली ठोक भन्दा ठोकिँदैन नि त। आफ्नो आमा त आमै हो, यो देश भनेको हाम्रो आमा हो, पहिले नेपाल हो अनि हामी नेपाली हो। त्यसले गर्दा सबभन्दा कुरो अहिले आज मेयर साहब पनि त्यसमा जानुपर्छ, त्यसमा हाम्रो सपोर्ट दिनु धेरैजना गएको छ। त्यसले गर्दा आज अलिक कम कम नै छौँ। अब
तर अहिले सुरुवाती त हो दाइ, आज सेकेन्ड डे मात्र हुँदैछ होइन?
हाम्रो सेकेन्ड डे हो, सेकेन्ड डे चाहिँ अस्ति फर्स्ट डेमा हल्का रेके गऱ्यौँ तर्क मगरसँग, चेक सेक गरेर अनि उहाँले जो दिएको जिम्मेवारी को को गर्नुपर्ने आज यसरी यो झारहरू मात्रै काट्छौँ, अस्ति पाइप काट्यौँ होइन।
सेकेन्ड डे चेक मात्र भयो होइन?
अब अर्को अब इलेक्सनमा आएपछि फेरि कहाँबाट जोड्ने, उहीँ धेरै चाहिँ यो यताको यो खोला र यो खोलाको पोइन्टमा जोडेर त्यहाँबाट चाहिँ यहाँ माथिबाट हामी सिधै ल्याउँछौँ। किनभने अब यो तपाईँको पानी धेरै भनेको भदौ या असोज अन्तिमसम्म हो, त्यहाँदेखि त सुक्खा भइहाल्छ।
हो,
त्यतिखेरसम्म पनि कमसेकम यो हाइड्रो पावर यो संस्कृति पार्कै पनि चल्यो भने होइन, हाम्रो पैसा बचत भयो, किन बिजुली अफिसलाई तिर्नु होइन। एउटा यो श्रमबाट भयो भने राम्रो। एउटा त्यसै श्रमपिता भनेको छुइनँ उहाँलाई, उहाँले धेरै चिज गरेर देखाउनु भयो र हामीले श्रमपिता नाम दिएको छौँ। उहाँकै एगेन्स्ट उहाँ अब हाम्रै विकास गर्नुभएको छ उहाँले यत्तिको।
हाम्रै विकास हो होइन दाइ?
त म त सिधै भन्छु, उहाँ चाहिँ एउटा, म चाहिँ हाम्रो किराँती राजाको पहिला एलम्बर भन्थ्यो, सायद उहाँ एलम्बरको उयोमा जन्म लिएर आउनुभयो कि जस्तो लाग्छ मलाई, त्यति महान लाग्छ क्या उहाँको जो गराइ बोली चाली सबलाई। उहाँले खालि देश विकासको हितमा कहिले कसै कहिले पनि जाति हिसाब पनि गर्नु भएन, खालि देशको विकास होइन, जनता कुनै जाति भात पनि गर्नुभएको छैन, खालि विकास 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 हो। यस्तो व्यक्ति पाउनु भनेको एकदम कमै पाइन्छ होइन। त्यसले गर्दा हामी चाहिँ
अनि दाइ जस्तै अब आर्मीहरूलाई चाहिँ के भनेको छ भने एक्स आर्मीहरूलाई चाहिँ धेरैले विरोधीहरूले झोले पनि एउटा टाइटल दिएको छ नि मेयर हर्क साम्पाङको झोले भनेर होइन, त्यसमा चाहिँ तपाईँको के छ?
दिएको छ। हो। म चाहिँ के भन्छु भने हामी झोले चाहिँ होइन, हर्क साम्पाङको झोले चाहिँ होइन, उहाँको भिजनलाई चाहिँ हेरेर उहाँको हामीले फलो गरेको। हामी उहाँको झोले होइन, हामी झोले भन्दा पनि हर्क साम्पाङ त एउटा व्यक्ति हो होइन। व्यक्तिलाई नहेरेर हामीले उहाँको जो भिजन छ देश र जनताको प्रति जसले उहाँले विकास गर्नुभएको छ नि, त्यसको हितमा हेरेर चाहिँ हामी अगाडि बढेको। कोही उहाँको झोला बोकेको होइन, हामीले जो उहाँको भिजनलाई हेरेर चाहिँ हामीले यो देशको लागि जो उहाँले गर्नुहुन्छ त्यसको लागि हामी हिँडेको। हामी झोले चाहिँ कुनै पनि हालतमा होइन, झोले होइन, हामी कसैको झोला पनि बस्छौँ उहाँको लागि। यदि विरोधीहरूले त्यस्तो खालको कुरा गर्छन् त्यो गलत हो होइन। कोही व्यक्ति छ त यस्तो लिडरमा जसले यस्तो देश र जनताको लागि रातभरि खाइ नखाइ बिचरा कहाँ कहाँ गरिरहेको हुन्छ, उहाँको हामी झोले होइन, उहाँको जो भिजन थियो, जो नेतृत्व गरिराख्नुहुन्छ जनता र देशको लागि, त्यसको लागि चाहिँ हामी के हो उहाँको लागि उहाँको भिजनमा बढेको।
हजुर, हो, हजुर,
हामी झोला बोक्नु आएको होइन कि त्यो अरू पार्टीको जस्तो झोला बोक्ने कार्यकर्ता, हामी कार्यकर्ता होइन, श्रमदाता हो।
हो,
किनभने हामी श्रमदाता भनेको कस्तो चिज हो भने हामी चाहिँ के हो, न तलब लिने, न भत्ता लिने, न रासिन लिने, आफ्नो घरको खाएर आएर हामी श्रमदाता गर्ने, श्रम गर्ने हो। त्यसले गर्दा हामी श्रमदाता हो, कसैको झोला बोकेको होइन। उहाँको भिजनलाई हेरेर चाहिँ हामी यसरी चाहिँ अगाडि बढेको, आफ्नै विकासको लागि चाहिँ म बढेको।
आफ्नै विकासको लागि त होइन। हजुर, हजुर,
त्यही भएर हामी श्रमदाता हो, हामी कार्यकर्ता होइन। कार्यकर्ता भनेको त त्यो दुनियाँभरको उनीहरूको पैसा दिएर या के गरेर खुवाउँछ। हामी चाहिँ आफ्नो घरको खाएर यहाँ अब अहिले हामी बिहान घरको खाएर आयौँ, अब दिनभरि हामी श्रमदान गरेर जाने, त्यो भएर हामी श्रमदाता हो।
हजुर,
न कसैको भत्ता लिने, न रासिन लिने, न तलब लिने। त्यो भएर चाहिँ हामी स्वच्छ मनले आएको, हामी सबैजना भुपु हो। त्यसले गर्दा हामी श्रमदाता हो। त्यसले गर्दा हामी कसैको त्यो उभे भन्दैनौँ, के अरे झोले भन्दैनौँ, हामी चाहिँ पक्का श्रमदाता हो। उहाँको एउटा श्रमपिताको श्रमदाताको रूपमा चाहिँ हामी आएको हो।
ल दाइ, तपाईँ एकजना आर्मी हुनुहुन्थ्यो होइन, अहिले चाहिँ भुपु आर्मी हुनुहुन्छ, के डिफ्रेन्सेस पाउनुभयो पहिला अब इन्डियन आर्मीमा होइन, अहिले फेरि भुपु आर्मी आएर यहाँ फेरि देशको विकासको लागि लाग्नु भएको छ, यसमा केही भिन्नता देख्नुभयो?
ज्यू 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 ज्यू। भिन्नता धेरै छ।
हजुर,
हामी किनभने हामी त अर्काको देशमा गयौँ होइन, उनीहरूको अर्डरमा 26-27 वर्ष जागिर खाइयो, अनि अहिले आएर यहाँ जागिर खाएर आएर आफ्नो देशको विकास लाग्दाखेरि हामी त एक्चुली भुपु, म भारतीय भुपु होइन, हामी त एक्चुली हेर्ने भने त हामी असली देशको हिरो भनेको त नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्रहरू असली हिरोहरू चाहिँ देशको नेपालको हिरो हेर्ने भने चाहिँ हामी चाहिँ भुपु मात्र हो।
हो, हो, हजुर, हो, हजुर, हजुर, हजुर हजुर हजुर
किनभने हामी चाहिँ अब नेपाल देशमा नभएर अर्काको देशमा गएर चाहिँ छाती थापेर आइयो, पाकिस्तानको बोर्डरमा थाप्यो, चाइनाको बोर्डरमा थाप्यो होइन।
हो हो हजुर
अनि त्यो भएर अहिले भुपु भएर आएपछि त अब आफ्नो देशको विकास गर्नु पाउँदा चाहिँ गौरव लाग्छ, धेरै गौरव लाग्छ। जी ज्यानले पनि हामी दिन सक्छौँ। उहाँ जस्तो मेयर, उहाँ जस्तो नेता पायौँ भने हामी एकदम दिन रात भनेर पनि खटिनुपर्छ नि, एकदम खटिन सक्छौँ। किनभने हामीले 26-27 साल त हाम्रो विदेश देशमै अर्काको देशमा गऱ्यौँ भने यहाँ त खुल्याम हामी गर्न सक्छौँ।
हो हजुर
किन कसैले उहाँको प्रति अहिले जो उहाँले विकास गरेको प्रतिमा कसैले विरोध गरेर गोली हान्छ भने हामी छाती थाप्नु तयार त्यतिसम्म।
हो,
किनभने यत्रो साल अर्काको देशमा त गरियो भने यो त आफ्नो देश हो, आफ्नो घर हो, आफ्नो देशको लागि हो।
आफ्नो देशको लागि हजुर
त्यो धरान विकास हुनु भने हाम्रै विकास हुनु हो।
हो, हाम्रै हो।
अहिले हो धरान पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो, हुँदैन भन्नुहोस्।
हो हो
पहिला धरानलाई सिधै हेर्ने घर कहाँ भनेर मधेसीले सोध्ने, नेपाल भन्यो भने कहाँ नेपाल भन्ने धरान सिधै भन्थ्यो, गजडिया भन्थ्यो, ड्रग्स खाने भन्थ्यो होइन।
हजुर
अहिले त सिधै भन्छ इन्डियातिर पनि। अब हामी कहिले काहीँ जान्छौँ, जाँदा के भन्छ, कहाँ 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 से आयो भन्यो भने नेपाल, कहाँ नेपाल धरान, अरे वाउ हो आपका मेयर साहब भनेर तिनीहरूले पनि भन्छ। हर ठाउँकोले चिन्छ। अहिले पर्यटक पनि यत्तिकै आइरहेछ। संस्कृति पार्कमा हेर्नुहोस् त अहिले यो पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु भयो। त्यसले गर्दा उहाँको योगदान र प्रति चाहिँ जति भनेर पनि र बोलेर पनि हामी सकिँदैन। उहाँको चाहिँ अहिले योगदान छ मेयर साहबको, र उहाँलाई सधैँभरि हामी यही गर्छौँ। दुनियाँमा पार वंशमा प्रार्थना गरोस्, दुःख बिमार कहिल्यै नहोस् उहाँलाई। जो देश र जनताको लागि बढिरहनु भएको छ यसरी नै बढिराखोस्, हामी साथ सपोर्ट उहाँलाई दिइ नै राख्छौँ।
ल धन्यवाद दाई, सानो जानकारी दिनुभयो, कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अङ्कलहरूले सुनाउँदै हुनुहुन्छ हनेरी क्याप्टेनले बोकेर ल्याएको पानी पिउँ भन्दै हुनुहुन्छ हाम्रो अङ्कलले।
त्यो भुपुको लागि आह्वान गर्नुहोस् न। हजुर हुन्छ सर, हुन्छ।
ल यहाँ पनि भन्नु।
नानी कलिलो 28 वर्ष चाहिँ नोकरी मात्रै गरेको कि, एकदम कलिलो, कलिलो हातको,
हजुर हो 28 वर्ष नोकरी गरेको कलिलो हात।
कलिलो हात हो।
ल ल यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, हाम्रो भुपु आर्मीहरू अङ्कलहरू चाहिँ यहाँ लगातार काम गर्दै।
कति रमाइलो रमाइलो बाबु यहाँ। यो पर ए तास खेल्नु कता घुमी हिँड्नु भन्दा यहाँ आएर मान्छेले गफसफ गर्ने है।
अङ्कल यो लिनुहोस् बोलौँ त।
कति मजा कति मजा।
ल अङ्कल, ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलसँग थोरै कुराकानी गरौँ।
अब फेरि झुन्डाइदिनु भयो हाम्रो नानीले, छोरीले। तर वास्तवमा इन्टरभ्यू धेरै भयो, काम कम भयो क्या नानी, त्यसो यहाँ कामतिर लाग्नु थालेको अब त म त।
हो ल अङ्कल, यो जो तपाईँहरूलाई ट्याक्स मिलेको छ हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको छ हाइड्रो पावरको, यसबारे के भन्नुहोस् त, के कस्तो लागेको छ, कति एक्साइटमेन्ट हुनुहुन्छ?
हजुर हजुर, एक्साइटेडमेन्ट त एकदमै ज्यादा बाबु, त्यसकारण त यी पसिना बगाई बगाई पनि आइरहेको छु होइन।
हजुर
यहाँ चाहिँ एकदम मन खुसी हुने क्या, रमाइलो, सबै पल्टनको दाजुभाइ साथीहरू सबै भेट्ने साहबहरू, उहाँको याद आउँछ, झझल्को आउँछ क्या, त्यसले गर्दा पनि हो।
हजुर हजुर हो हो
अब कति साथीहरू अझै पनि जोडिनु भएको छैन होइन हाम्रो पल्टनको, उहाँहरूलाई म भन्न चाहन्छु आएर हेर्नुहोस् कति रमाइलो रहेछ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
यहाँ त बाई अर्डर त कोही आएको छैन, सबै आफ्नो खुसीले हो होइन त।
हजुर हो
खुसी पाउनु र खुसी के अरे खोज्नुको लागि यहाँ आउनुपर्छ क्या, यति रमाइलो हुन्छ।
हो। यो प्रोजेक्टको पाएकोमा कति खुसी लागेको छ अङ्कल?
अब यो हामीले ट्याक्स पाएकोमा खुसी छौँ नि, त्यो खुसी भएर त हामीले स्वीकार्यौँ, हामी गर्छौँ भनेर लिएको हो क्यारे होइन।
हजुर
नत्र त खुसी दुखी हुने भए त गर्नु सक्दैनौँ भनेर भागिहाल्थ्यौँ नि हामी। यो हाम्रो खुसीले जसले पनि मनले काम गरेको हुन्छ त्यो राम्रो हुन्छ बाबु, राम्रै हुन्छ जहाँसम्म हामीलाई आशा छ होइन।
अहिले हेर्दा पनि तपाईँ चाहिँ एकदम एक्टिभ देखिरहनु भएको छ।
म मुखले पनि एक्टिभ हो, हात खुट्टाले पनि एक्टिभै हो होइन, तर भने जस्तो अझै पनि भ्याइरहेको छैन, तर आउँदैछु कन्टिन्यू नै है बाबु।
हजुर हजुर। आज के के हुन्छ अङ्कल?
हेर्नुहोस् आज खासमा प्राविधिक आउनुपर्ने हो, तर उहाँहरूको अर्को पनि फेरि आज रहेछ, के भन्छ शान्ति जुलुस कि के गर्दै जानुहुने अरे भेलेटारतिर, त्यसले गर्दा उहाँको पछि जानु भएको छ मेरो हाम्रो प्राविधिक सायद, त्यसले गर्दा आउनु भएन।
मेयर हर्क साम्पाङ सर। हजुर
आउनुभएको भए आज हामीलाई डाइरेक्सन दिइहाल्नुहुन्थ्यो, कहाँ कहाँदेखि पाइप ल्याउने भनेर यदि डाइरेक्सन दिएको भए हामी अझै धेरै काम गर्न सक्थ्यौँ।
हजुर
तर आज हाम्रो तर्फबाट सिर्फ सफाइ मात्रै हुने हो, सफाइ तर त्यो बाटोको जुन बाटो पाइप आउँछ, त्यत्रो ठुलो पाइप छ होइन एक अङ्कालोको, त्यो पाइपलाई अब हामीले या त जग राखेर उयो गरेर डह्रो बनाएर ल्याउनु पर्ने हुन्छ, या फेरि भित्तामा क्लिप गरेर ल्याउनु पर्ने हुन्छ होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि कमसेकम बाटो सफा होस् भनेर आज चाहिँ बाटो मात्रै बन्दैछ बाबु।
ए वान म्यान आर्मी होइन अङ्कल?
वान म्यान मात्रै म भन्दिनँ, हाम्रो चाहिँ ग्रुपै भनिदिउँ है, भुपु।
हजुर भुपु।
तर इन्डिभिजुअलै वान म्यान आर्मी बराबर छन् नि सबै यहाँ।
ओ हो हो
ए यति तगडा तगडा हुनुहुन्छ नि।
हो
अहिले जय महाकाली भन्यो भने आयो गोर्खाली भन्दै डाँडै काट्नेहरू छन् यहाँ।
हो भने हेर्नु न।
हाम्रो त जय महाकाली भनेपछि त आयो गोर्खालीमा त डाँडा काँडै के अरे हल्लिन्छ त, त्यस्तो भयो त।
हो हो
ल हेर्नुहोस्, अब माथि कोही मुहानमै काम गर्दै हुनुहुन्छ हौ, कोही यहाँ होइन।
कति तागत होइन, कति एक्साइटमेन्ट छ सबैलाई।
ए त्यो मेन चाहिँ एक्साइटमेन्ट र मनबाट जो आउँछ नि विचार, काम गर्ने विचार, त्यो चाहिँ राम्रो हुन्छ क्या काम।
हो हो
त्यो जस्तो ठेकेदारहरूले गरेको कामहरू हेर्दै हुनुहुन्छ तपाईँहरूले, त्यो आज बनायो अर्को साल भत्तिरहेको हुन्छ होइन।
हजुर हो
तर हर्क साम्पाङले बनाएको जति पनि छ त्यो मन लाएर जति पनि श्रमदाताहरूले गर्नुभएको छ त्यो कति राम्रो छ हेर्नुहोस्। यही हेरौँ न नमुना, यो 3 लाख लगभग लिटरको यो ट्याङ्की होइन, यो ट्याङ्की लगभग 3 लाख लिटरको।
हो यहाँ हजुर
अहिले कति 4-5 साल भइसक्यो होला बनेको होइन, 4-5 साल त नभनौँ, ढाँट्नु मिल्दैन।
2 वर्ष चाहिँ भयो होला, 2.5।
2 वर्ष ज्यादा भयो चलेको, एउटा केही भएको छैन, जस्तोको तस्तै छ होइन।
हजुर
ताकि त्यहाँ मन लाएर काम गरेको छ, त्यो कारणले त्यस्तो भएको।
अङ्कल यति विकास भएको छ हाम्रो धरान होइन, फेरि पनि विरोध गर्नेको चाहिँ विरोध भइरहेछ, के भन्नुहुन्छ?
विरोध त भइरहेको छ, मैले हमेसा भन्ने गर्छु, मान्छेले त्यो नकारात्मक सोच गर्नेले हिरामा पनि दाग देख्छ। हिरा कति राम्रो हुन्छ डायमन्ड होइन, तर थाहा हुन्छ नि त मान्छेलाई दिदी डायमन्डमा हुन्छ कि हुँदैन दाग, तर दागै देखाउँछन् मान्छेले नकारात्मक सोच राख्नेले। तर हर्क साम्पाङ डायमन्ड हो, त्यो कहीँ त्यो दागै छैन उसको, त्यो के अरे आँखा फुटेकोहरू, टेढेहरू र नकारात्मक सोचहरूले मात्रै उसलाई दाग देख्ने है, त्यस्तो बाबु है।
अनि अङ्कल हाम्रो यहाँ अहिले भुपुहरू यति आउनु भएको छैन, निकै धेरै नै आउनु भएको छ लगभग।
टन्नै छौँ आज, थपिँदैछन्।
नआउनु हुने कसैलाई
अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो निकै नै छ ग्रुप है।
धेरै
पल्टनको हिसाबले हो भने यहाँ 4-5 सेक्सन पुरा हुन्छौँ हामी, 4-5 सेक्सन।
मोटिभेट गर्नुको लागि।
बस म त यही भन्छु, यहाँ कति खुसी छ त्यो तपाईँहरूले हेरेर अझै तपाईँहरू पनि यदि स्वास्थ्य रहनुहुन्छ, खुसी रहनुहुन्छ भने आउनुहोस्।
हजुर
यहाँ हेर्नुहोस् हाम्रो भुपूहरू कति खुसीले आफ्नो तरिकाले गर्दै हुनुहुन्छ काम, यी हो कि होइन? यहाँ यी कोही अब कति सालमा भेट भएको छौँ हामी, कति रमाइलो हुन्छ यहाँनिर, त्यो हो नि त बाबु। ल
अनि अङ्कल पहिला आर्मी, इन्डियन आर्मी, अहिले एक्स इन्डियन आर्मीमा कति डिफरेन्स, तपाईँलाई के अनुभव छ?
त्यस्तो हो। त्यसमा चाहिँ अब हामीले त्यसलाई पनि नराम्रो भन्नु मिल्दैन, राम्रो हो, राम्रैसँग बिताइयो होइन।
हजुर
यति हो उहाँ भनेको हामी अर्डर होइन, अर्डरको भित्र भन्छ होइन, अर्डर हुकुमको गुलाम भन्छ क्या, हुकुमभित्र बस्नुपर्ने हुन्छ।
बाई अर्डर। हजुर हजुर
यहाँ अहिले हामी स्वतन्त्र छौँ, त्यसले गर्दा अब कति कुरामा नसक्दा पनि उहाँ चाहिँ जानैपर्ने हुन्छ स्थिति होइन, बिमार सिमार यो हुँदा पनि। तर यहाँ चाहिँ हामी के हो, आफ्नो खुसीले एकदम साफ हृदयले आउनु पाएको छौँ, त्यसले गर्दा खुसी साथ काम गर्नु पाएको छौँ बाबु है।
मनले
यस्तो हो, धन्यवाद तपाईँलाई।
ल अङ्कल जाँदा जाँदै थोरै यो बारेमा भनेर आफ्नो परिचय दिनु न।
अझै परिचय नदिउँ होला, हर जग्गा परिचय दिँदा दिँदा मान्छेले भन्छ यो चाहिँ काम गर्दैन, इन्टरभ्यू दिनु मात्रै आएको भन्ने होला।
हजुर
तर त्यति साह्रो होइन हो।
तर जानकारी पनि दिनु पर्यो नि त, जानकारी त दिनु पर्यो नि त होइन अङ्कल?
हुन्छ बाबु, हुन्छ हुन्छ। अब यो यस्तो हो, हामीलाई टास्क दिनुभएको छ।
हजुर
अस्ति पनि मैले भने मेयर साहबले यो हाइड्रो पावर पहिले पनि चालु भइसकेको हो, यहाँनिर मजाले लाइट बलेको थियो, तर यो बिचमा यो खोला बाढी आउँदाखेरि ड्यामेज गरिदियो यो पाइपलाई।
हजुर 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 हजुर
ठुलो छ पाइप, यो पाइप पुरा भरिएको थिएछ यो ढुङ्गा मुढाले, यो सबै हामीले बगाइदियौँ अस्तिको हप्ता होइन, अस्तिको श्रमदानमा।
हजुर हजुर
अब आज चाहिँ यो सफाइ गर्दैछौँ।
हजुर
अब कति पाइप लाग्छ के लाग्छ त्यो त उहाँहरूले नै नगरले नै दिँदैछ हामीलाई।
हजुर
हामी चाहिँ जसरी हुन्छ दोबारा फेरि त्यसलाई चालु गरेरै छोड्ने हामी त्यो हाइड्रो पावरलाई, त्यो हो हाम्रो टास्क है बाबु।
ओ ओ ओ जय महाकाली आयो गोर्खाली।
त्यो त भरे हाम्रो काम सकेपछि हुन्छ क्या, त्यो चाहिँ फिनिसिङमा जब पिटी परेड सक्छ त्यहाँदेखि हुन्छ, या फेरि दुश्मनलाई एट्याक गर्नु जानुपर्ने भयो भने त्यो हाम्रो हुन्छ। त्यसलाई युद्ध घोष भन्छ क्या, युद्ध घोष, बेटल क्राई है बाबु।
हजुर हो यस ल धन्यवाद।
ल हुन्छ, भनिहाल्नु भयो, मैले बताइहालेँ मेरो।
हजुर हजुर भन्नु न।
अब पहिला त पल्टनदेखि सुरु गर्छु। पल्टनले गर्दाखेरि यहाँ अलिक हाम्रो दाजुभाइहरू पुरा आउनु भएको छ, अरू पल्टनको पनि आउनु होला।
अझै आउनुहुन्छ।
म चाहिँ 711 GR को 94 22 336 हलदार एक्स हलदार गोविन्द राई है। हजुरहरू सम्पूर्ण दर्शकहरूलाई र हाम्रो नानीको यस च्यानललाई पनि धेरै धेरै के अरे लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
ल बाबु ल, ओके।
ल धन्यवाद।
उता पनि घुमाइदिनुहोस्, काम धमाधम हुँदैछ।
ल ल यहाँ काम धमाधम हुँदैछ दर्शक बिन्दु। ल हाम्रो अङ्कलहरू लाग्नुभयो।
ल बाबु ल, डिके साहबको छोरी पो हुनुहुँदो रहेछ त उहाँ त।
हजुर हजुर अङ्कल
लु बाबु।
हुन्छ दर्शकबिन, यसरी धमाधम हाम्रो भुपु आर्मी अङ्कलहरू काम गर्दै हुनुहुन्छ। ल ल है ल है, खोलाभित्रबाट चाहिँ ढुङ्गा यसरी निकाल्दै हुनुहुन्छ। ओहो ल रमाइलो छ है हाम्रो भुपु अङ्कलहरूलाई, मौसमले पनि साथ दिएको छ। कस्तो रमाइलो मौसम पनि, अनि यसरी काम गर्दै हुनुहुन्छ।
ल है ल है, इन्डियन आर्मीहरूको चाहिँ लोगो छ के दर्शकबिन, मलाई पनि आउँछ because I am belong to also army family, so my dad is army होइन, त्यही भएर मलाई नि आउँछ। जय महाकाली भन्दाखेरि आयो गोर्खाली भन्नुहुन्छ क्या उहाँले चाहिँ। अब पहिला कारगिल युद्धमा चाहिँ त्यो लोगो त्यहीँदेखि ऊ भएको के, त्यहाँभन्दा नि पहिल्यैदेखि इन्डियन आर्मीको चाहिँ त्यही लोगो हो। अनि कारगिलको वार इन्डिया टु पाकिस्तान हुँदाखेरि चाहिँ होइन, यहाँ हाम्रो धेरै जस्तो अङ्कलहरू चाहिँ प्रायः जस्तो सबै नै कारगिल युद्धमा चाहिँ पर्नै भएको हुनुहुन्छ होला हौ जस्तो लाग्यो। अघि अङ्कलहरूले भन्नै हुनुहुन्थ्यो सबै, या त कारगिल युद्ध हुनुभन्दा पहिला रिटायर हुनु अङ्कलहरू चाहिँ भएन होला। अनि कारगिल युद्धमा हुनेहरू अङ्कल चाहिँ सबै नै लगभग इन्डियन आर्मी सबै युनिटको आर्मीहरू चाहिँ पुग्नु भएको थियो। यहाँ फर्स्ट 11 जियर भन्ने युनिट हुन्छ दर्शकबिन, फर्स्ट 11 जियरको युनिटै चाहिँ टाइगर हिलसम्म नै पुग्नु भएको थियो कारगिल युद्धमा होइन। अरू युनिट चाहिँ अलिअलि ब्याक ब्याक साइडमा थियो। मेरो ड्याडको युनिट पनि टाइगर हिलैमा चाहिँ पुग्नु भएको थिएन, अलिकति बोर्डर साइड माथि जम्मू कश्मीर टाइगर हिलको छेउछेउमा। फर्स्ट 11 जियर चाहिँ टाइगर हिलमै पुगेर जितेर विनै भएको हो। मतलब जय महाकाली आयो गोर्खालीले गर्दै विन पनि भएको थियो कारगिल युद्ध। ल यसरी काम हुँदैछ, हेर्न सक्नुहुन्छ दर्शकबिन। देशको विकासको लागि हाम्रो सबै भूपो आर्मीहरू चाहिँ लागि परी पर्नु भएको छ यसरी। ओहो हो हो हो, यता ब्लक ए यो पानी चाहिँ उता जाओस् सिधा भनेर चाहिँ यहाँ बाटो बनाउँदै हुनुहुँदो रहेछ। यो ढुङ्गालाई नि हटाउने भन्दै हुनुहुन्छ अङ्कलले, यो ढुङ्गाले चाहिँ अलिकति पानीलाई रोक्यो अरे क्या यहाँनिर, त्यही भएर। ओ ल है दर्शकबिन, धमाधम हाम्रो भुपु सैनिकहरूले चाहिँ यसरी धमाधम श्रमदान हुँदैछ। अब हाम्रो इन्जिनियर सरले के भन्नुहुन्छ त्यहाँदेखि चाहिँ हाम्रो अङ्कलहरूको अर्को नेक्स्ट प्लानको मुताबिक फलो गर्नुहुन्छ। ए ल यसो छ है दर्शकबिन, ऊ त अङ्कलले चाहिँ एउटा ढुङ्गा उठाएर ल ल ओहो रमाइलो पनि हुँदैछ, रमाइलो पनि गर्दैछन्, रमाइलो पनि हुँदैछ दर्शकबिन। यहाँ चाहिँ यसरी ल दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो इन्जिनियर दाई आइसकेपछि यहाँ नाप्ने काम कार्यक्रम हुँदैछ। यहाँ चाहिँ यताबाट नापेर ल्याउँदै हुनुहुन्छ, यहाँ ल्याएर चाहिँ उताबाट नापेर ल्याउँदै हुनुहुन्छ। त्यहाँको खोलाको पानी चाहिँ यसो यहाँनिर स्टोर गर्नुको लागि यहाँ चाहिँ एउटा ट्याङ्की बनाएर यहाँदेखि चाहिँ पाइप लाने भन्ने जानकारी दिनुभयो एकजना हाम्रो अङ्कलले। यहाँ हेरौँ, यो यस्तो रहेछ, यहाँ फाडफुड गरिसके, यहाँनिर चाहिँ यसरी रहेछ। ल यतापट्टिबाट चाहिँ ल यताबाट यो खोला छ दर्शकबिन हेर्न सक्नुहुन्छ। यो खोलादेखि चाहिँ यहाँ ल्याउनु पानी सिधा हुन्छ भनेर यहाँनिर चाहिँ स्टोर गर्नुको लागि ट्याङ्की बनाउने प्लानिङ हुँदैछ। अहिले अब भइसकेको छैन, अब अझै नापनुप गरेपछि चाहिँ हुन्छ है दर्शकबिन। यस्तो छ है। यहाँ मिलेन अङ्कल, ए फेरि नाप्नु उता खोज्दै हुनुहुन्छ। ए ओके ओके ल है दर्शकबिन, यहाँ अलिक नमिल्ने भयो अरे नाप्ने गर्दाखेरि, यहाँनिर पानीलाई स्टोर गर्नु अलिक नमिल्ने जस्तो भएर यो डाउन छ अरे खोला, यहाँ अलिक उचाइ छ अरे। अब हाम्रो इन्जिनियर सर अझै माथितिर जाँदै हुनुहुन्छ कहाँ नाप्नु, त्यहाँ के कस्तो हुन्छ त्यसपछि मात्र यो प्लान फिक्स हुन्छ दर्शकबिन। आज चाहिँ यति मात्रै जानकारी छ है दर्शकबिन। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबै सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु दर्शकवृन्द। आज हाम्रो भुपु सैनिक अङ्कलहरूको श्रमदानको थोरै जानकारी दिइसकेको छु। अब फेरि नै अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद दर्शकवृन्द।